क्रिसमस शुभकामना आदान प्रदान गर्नुभएको यो कार्यक्रममा सभापतित्व गर्नुहुने सभापतिज्यू र साथै यसै कार्यक्रमको बिचमा पर्छ, म पोहोर पनि आएको थिएँ। आजका कार्यक्रमका बर्थडे बन्नुभएका मण्डली महासङ्घको अध्यक्षज्यू, साथै ड्यासमा आसीन विभिन्न प्रबुद्ध व्यक्तिहरू, विभिन्न निम्तालाई स्वीकारेर आउनुभएका पास्टर, अगुवा, पत्रकार, विश्वासीजनहरू सबैलाई फेरि पनि म भरत गिरी, आमूल परिवर्तन मसीह पार्टीको केन्द्रीय अध्यक्षको नाताले व्यक्तिगत रूपमा आमूल परिवर्तन मसीह पार्टीको केन्द्रीय समितिको तर्फबाट, साथै नेपाल जागृति चर्च जहाँ म सेवा गर्छु मण्डलीको तर्फबाट यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह, ह्याप्पी क्रिसमस भन्न चाहन्छु। आज शुभकामना आदान प्रदान गर्ने कार्यक्रम धेरैचोटि यो सिजन अहिले चलिरहेको छ। म अस्ति बुटवलमा थिएँ, बुटवलबाट फेरि हाम्रो गोकर्णेश्वरमा पनि थियो, अस्ति हामी बाह्रविसीमा पनि सिन्धुपाल्चोकमा पनि थियौँ सँगै। आज यहाँ कार्यक्रम छ, बिहान मोटरसाइकल र्याली थियो राष्ट्रिय क्रिस्चियन महासङ्घले गरेको। अहिले क्रिसमसको सिजन चलेको छ। परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। यो कोभिडको कारणले, विभिन्न कारणले गर्दा सुसमाचार लगभग लगभग बन्द जस्तै भएको थियो। अहिले यही क्रिसमसको शुभकामनाको बहानामै भए पनि प्रभु येशू ख्रीष्टको नाम चारैतिर गुन्जिएको छ, सबैतिर प्रचार भएको छ। अनि अस्ति नै चाहिँ केशव आचार्यलाई मात्रै समात्नु मिल्थ्यो, अहिले समात्न पनि मिल्दैन, किन धेरैजना छन्, कतिजना समात्ने, कहाँ समात्ने, सरकारलाई पनि अप्ठ्यारै छ। हामी परमेश्वरप्रति धन्यवादी भन्छौँ। केही न केही बहानामा उहाँ आफ्नो नाम प्रचार हुने हुन्छ। वास्तवमा ख्रीष्ट येशूको जन्मोत्सव अर्थात् क्रिसमसलाई विश्वव्यापी रूपमा मनाइन्छ। हामी क्रिस्चियनले मात्रै होइन, येशू ख्रीष्टलाई विश्वास नगर्नेहरूले पनि मनाउनुहुन्छ। तपाईँ ठमेलमा जानुभयो भने, दरबार मार्गमा जानुभयो भने त्यहाँ सबैतिर तपाईँ विभिन्न खालको यो व्यापारी कम्प्लेक्सहरूमा जानुभयो भने सबै ठाउँमा क्रिसमस ट्री सजाएर राखिएको छ। यद्यपि उहाँहरूको लागि क्रिसमस ट्री एउटा यो क्रिसमसको सिजन उहाँहरूको लागि खाने पिउने रमाइलो गर्ने विषय हुनसक्छ, तर मलाई लाग्दैन, हुन त हामी पनि खाने पिउने गर्छौँ, तर मलाई लाग्दैन क्रिस्चियनहरूले खाने पिउने कुरालाई महत्त्व दिनुहुन्छ। महत्त्व चाहिँ येशू ख्रीष्ट हाम्रो लागि संसारमा आउँदा दुनियाँमा के भयो अनि मेरो जीवनमा के भयो, दुनियाँलाई येशू ख्रीष्ट आइसकेपछि के परिवर्तन गर्यो, येशू ख्रीष्ट जन्मदै गर्दा र येशू ख्रीष्टको जीवनकालमा 3.5 वर्षमा उहाँले गर्नुभएको कुराहरू के के थियो। कतिचोटि राजनीतिक पार्टी हामीले सुरुवात गर्दै गर्दा मसीह शब्द हामीले राख्दै गर्दा धेरैले भन्नुभयो क्रिस्चियनले राजनीति गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो गर्नु हुँदैन। अनि हामी समाजसेवा चाहिँ गरिबसेको हुन्छ। हाम्रो सुभाषजी यहाँ उदाहरण हुनुहुन्छ। वास्तवमा हुने नि मण्डली नेपालको मण्डलीहरूमा अहिलेको यो पछिल्लो समयको एउटा ज्वलन्त उदाहरण हुन्छ, जसले विदेशबाट कुनै पनि फन्ड नल्याइकन कैयौँ नानीहरूलाई उहाँले आफ्नो खर्चमा पढाइरहनु भएको छ। थुप्रै मण्डली बनाउने ठाउँमा उहाँले सेवा गरिरहनु भएको छ। अनि धेरैलाई लाग्छ होला सुभाषज्यू चाहिँ अलिक दानी खालको मनको हुनुहुँदो रहेछ क्यारे भन्ने यहाँलाई लाग्न सक्छ। तर खासमा मान्छे आफैमा दानी र नदानी हुँदैन। अरबौँ रुपियाँ भ्रष्टाचार गर्नेहरू पनि आज एक रुपियाँ पनि खर्च गर्न मान्दैनन्। उनकै श्रीमतीहरू यदि बजारमा तरकारी किन्न गयो भने बार्गेनिङ गरिरहेका हुन्छन्। तर क्रिस्चियन मात्र एउटा त्यस्तो समुदाय जसले वास्तविक सुसमाचारलाई बुझेको छ, जसले क्रिसमसको अर्थ बुझेको छ। येशू ख्रीष्ट आउँदै गर्दा हो उहाँ क्रुसमा पापको लागि मर्न आउनुभएको थियो। त्यसो भए के येशू ख्रीष्टले क्रुसमा मर्ने, पापका कुरा, स्वर्गका कुरा, स्वर्ग कसरी जाने कुरा मात्रै सिकाउनु भयो? वास्तवमा येशू ख्रीष्टले प्रत्येक कुराहरूको जग त्यही बेलामा नै बसाल्नु भएको थियो। समाजसेवा कसले सुरुवात गर्यो? भोकाहरूलाई कसले खुवाएको थियो? बिमारीहरू कसले जाति पारेको थियो? अनि आज त्यही येशू ख्रीष्टले गर्दै गरेको कुराहरू आज सरकारले गर्नुपर्ने हो। अनि गर्दै गर्दै गरेको खास कारण चाहिँ त्यो कुरा हो। अनि सायद त्यसकै कुरा हो, त्यही शिक्षालाई जसले पाउँछ त्यसै कारण मण्डली पनि समाजसेवा गरेको हो। त्यसै कारण हाम्रो सुभाष सुब्बाज्यूले पनि समाजसेवा गरिरहनु भएको छ। वास्तवमा येशू ख्रीष्टको म्यासेज नै त्यही हो। मान्छे संसारमा दुईटा कारणले मात्रै जन्मेको छ। दुईटा कारण, एउटा परमेश्वरको भय र डरमा चल, अर्को छिमेकलाई आफूलाई जस्तै माया गर। त्यसो छिमेकलाई माया गर्ने भने चाहिँ के हो त? परमेश्वरको भयको डरमा चल्ने कुरा हामीले बुझ्यौँ। छिमेकलाई माया गर्ने भनेको उनीहरूको लाउने, खाने, अभाव, अप्ठ्यारो, समस्या, आँसु, रुवाई, पिर के के छ ती सबै कुराको समाधान गर्ने, एड्रेस गर्ने भन्ने कुरा छ। अनि यो येशू ख्रीष्टले भन्नुभएको यो छिमेकलाई आफूलाई जस्तै माया गर भन्ने कुरा सबैभन्दा धेरै कसले गर्न सक्छ? व्यक्तिले पनि गर्छ थोरै थोरै, मण्डलीले पनि गर्छ थोरै थोरै, तर सबैभन्दा धेरै चाहिँ सरकारले गर्छ। सरकार यदि साँच्चै यो येशू ख्रीष्टको जन्मोत्सवको अर्थ बुझेको सरकार छ भने त्यसले साँच्चै देशमा कोही गरिब हुँदैन, कसैले खाना नपाउनु हुँदैन, रोगको औषधि उपचार गर्न नपाएर मर्ने बात पनि हुँदैन, बुढो हुँदा के खाउँला भनेर भिख माग्नुपर्ने परिवेश नै हुँदैन। मित्रहरू, म यहाँलाई भन्न चाहन्छु, स्विडेन भन्ने देशहरू, स्विजरल्यान्ड भन्ने देशहरू, नर्वे भन्ने देशमा आज जेल छैन, के कारणले छैन? त्यही क्रिसमसको अर्थ बुझेको कारण त ख्रिस्ट येशूको जीवनलाई अध्ययन गरेको मानिसहरूको कल्चर बनेको कारण त आज त्यहाँ कसैले कसैलाई मन दुखाउँदैन, कसैले कसैलाई अन्याय गर्दैन, कसैले कसैको अफवाह फैलाउँदैन, कसैले कसैको विरोध गर्दैन। त्यसैले यदि यो किसिमको माहौल यदि यो देशमा हुन्छ भने, यो देशमा पनि क्रिस्चियनिटी साँच्चै बढ्छ भने, यो देश पनि, यहाँ पनि पुलिसहरूको काम कम हुनेछ, गुन्डा राजको अन्त्य हुनेछ, भ्रष्टाचारहरू निर्मूल हुनेछ, बलात्कारीहरू बन्द हुनेछ। यो खालको सुसमाचार येशू ख्रीष्टको जन्मको अर्थ हो। यहाँ संसारमा जिउनुको लागि भने अनन्तको लागि उहाँले हाम्रो लागि साँच्चै त्यो खुसी आनन्द, त्यो पनि कसको लागि हो? सबै मानिसहरूको लागि खुसी र आनन्दको समाचार ल्याउनु भएको छ, आशाको समाचार ल्याउनु भएको छ, स्वतन्त्रताको समाचार ल्याउनु भएको छ, मुक्तिको समाचार ल्याउनु भएको छ, अनन्तको जीवनको आशा ल्याउनु भएको छ। त्यसले गर्दा क्रिसमसको अर्थ तडक भडक होइन, क्रिसमसको अर्थ लाउने र खाने मात्रै कुरा होइन, क्रिसमसको अर्थ भोज भत्ताको कुरा मात्रै नै, क्रिसमसको अर्थ साँचो रूपमा प्रभुलाई माया गर्नु। जसरी ख्रिस्ट हाम्रो लागि बलिदान हुनुभयो, हाम्रो पनि साधन स्रोत सबै कुराहरूले सकेसम्म हामी अरूको सेवा गर्नु, अरूलाई माया गर्नु, अरूको वास्ता गर्नु, हुन सक्यो भने सरकारमै पुगेर सरकारका साधन र स्रोतलाई जनताका पक्षमा व्यापक रूपमा काम गर्नु, अनि परमेश्वर प्रेम कस्तो हुँदो रहेछ भनेर देखाउनु, परमेश्वर भय र डर मान्ने मान्छेले देश चलाउँदा कस्तो हुन्छ भनेर देखाउनु, त्यो चाहिँ अझ पूर्णता हो येशू ख्रीष्टको जन्मको क्रिसमसको अनि सेवाको खासमा अर्थ चाहिँ त्यो जस्तो मलाई लाग्छ। त्यसैले यो क्रिसमसमा हुन त हामीमाथि थुप्रै खालको अन्याय छन्, अत्याचार धेरैचोटि बोलिएको छ, हाम्रा विरुद्धमा कानुनहरू बनेका छन्, हाम्रो एउटा चाड पनि खोसिएको छ, थुप्रै कुराहरू छन्। अनि धेरै मान्छेले भन्नुहुन्छ क्रिस्चियनहरू अल्पसङ्ख्यक हुन्, अल्पसङ्ख्यकमाथि अन्याय नगर, सोकल दलितहरू भनेर मानिसलाई पशुभन्दा तल व्यवहार नगर धेरै मान्छेले भन्नु गर्ने हुँदो रहेछ। म यहाँलाई आज एउटा रहस्यको कुरा भन्न चाहन्छु। नेपालमा क्रिस्चियनिटी अल्पमतमा होइन, नेपालमा क्रिस्चियनिटी बिस्तारै बहुमतमा पुग्दैछ। आमेन। नेपालमा अहिले भएको रिलिजनहरूको धार्मिक रूपमा यदि समूहमा हेर्नु भने क्रिस्चियनहरू सायद नेपालको दोस्रो ठुलो धार्मिक समूह भने यो अल्पसङ्ख्यक हुनै सक्दैन। तर हिजोदेखि बहुमत भन्ने अलिकति पेलेर हामीलाई अलिक अप्ठ्यारो महसुस मात्रै भयो। तर हामी यस्तो खालको राज्यको परिकल्पना गर्दछौँ जुन राज्यमा यो देशमा बस्ने कोही पनि जात जाति धर्म सम्प्रदायको मान्छेहरूलाई कसै कुनै पनि बहानामा अन्याय गर्ने छैन, पक्षपात गर्ने छैन, शासक बनेको नाताले कुनै विशेष सुविधा दिएर जनताको खुन र पसिनालाई लुट्ने छैन। हामी त्यस्तो खालको राज्यको परिकल्पना गर्छौँ, त्यसको लागि प्रार्थना गर्छौँ। त्यसको लागि 30 लाख क्रिस्चियन समुदाय लगातार प्रार्थना गरेको छ। 30 लाख क्रिस्चियन समुदाय मात्रै होइन, 45 लाख सोकल दलित समुदाय अथवा शिल्पी समुदायले त्यसको लागि मुक्तिको चाहना गरेको छ। यो देशका गरिब दुखी निमुखा मान्छेहरू 90% मान्छेहरू येशू ख्रीष्टको साँचो जन्मोत्सवको अर्थ नेपालमा लागोस् भनेर प्रार्थना गरेको छ। म पनि यहाँहरूलाई यो क्रिसमसमा येशूलाई नयाँ गरी जन्माउनुहोस्, येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्धमा रहनुहोस्, येशू ख्रीष्टलाई माया गर्नुहोस्, आफ्नै सकेको अरूलाई पनि सहायता गर्ने मन आओस्, देशका शासकहरूमा पनि अलिकति सद्बुद्धि आओस्, सबैलाई माया गर्ने मन आओस्, देशमा शान्ति सुव्यवस्था कायम होस्, अन्याय अत्याचार भ्रष्टाचार अन्त्य होस् भनेर शुभकामना दिन चाहन्छु। येशू ख्रीष्टको जन्मोत्सवको शुभकामना भन्न चाहन्छु। सुभाष सुब्बालाई पनि जन्मदिनको शुभकामना भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ हामीलाई यो मौका दिनुको लागि। जय मसीह, ह्याप्पी क्रिसमस।